अफकोर्स सामी पेजीले ड्रिम सुपर हिट बनाइदिनु भएको थियो। अब तिनैजना मिलेर सपोर्ट गरिदिनुहुन्छ यसमा। अथवा
अब definitely will try our best एउटा राम्रो फिल्म बनाउनलाई। र बाँकी त त्यही भन्न चाहन्छु, thank you very much. यो फिल्महरूलाई किन पनि स्पेसल छ भन्दाखेरि
जुनको शुभ मुहुर्तमा हजुरहरूको उपस्थिति, सबैजनाको उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु।
आइदिनुहोस् बोलाउन चाहन्छु। अरू प्रकाश भाइलाई पनि यहाँ एकछिनमा आउन अनुरोध गरेँ। प्रकाश दाइ भर्खर मैले यहीँ देखेको थिएँ। अनि श्वेता बहिनीलाई पनि यहाँ आइदिनु हुन निमन्त्रणा गर्छु। हामीसँग यहाँ केही कलाकार उपस्थित हुनुहुन्छ। त्यसै गरी म बाटुलो जुनको मुख्य छायाकार भाइ हाम्रो राजेशजीलाई मैले बोलाउन चाहेँ। Thank you गुरु। त्यसै गरी मैले मेरो बाटुलो जुनलाई मलाई एसोसिएट गरेर मेरो फिल्मलाई एसोसिएट गरिदिनु हुने एसोसिएट डाइरेक्टर प्रदीप भाइलाई पनि मैले बोलाउन चाहेँ। र त्यसै गरी हाम्रो बाटुलो जुनको चिफ एडी बसन्तजीलाई पनि मैले बोलाउन चाहेँ यहाँ। र बाटुलो जुनको स्क्रिप्ट राइटर हाम्रो सामिनीजीलाई पनि यहाँ मैले बोलाउन चाहेँ। र सरिन भाइ जोले पनि बाटुलो जुनमा स्क्रिप्ट गर्नुभएको छ। र त्यसै गरी प्रजेश खनाल मेरो भाइ, उहाँ हामी तिनजनालाई मैले हाम्रो स्क्रिप्टमा धेरै उहाँहरूले मिहिनेत गरिदिनु भएको छ। प्रजेश खनाल मेरो भाइ जसले मेरो पुरानो चलचित्र करोडपति नेपाली बाबुलाई पनि सुपर हिट बनाइदिनु भएको थियो। अब अफकोर्स सामी पेजीले ड्रिम सुपर हिट बनाइदिनु भएको थियो। अब तिनैजना मिलेर सपोर्ट गरिदिनुहुन्छ यसमा। अथवा अन्य कलाकार भाइ, मेरो भाइको मैले नाम बिर्सेँ बाबु, यो कम हो। मैले को को कलाकारहरू हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला, मैले देखिरहेको छैन यहाँबाट। र बाटोको विषयमा केही शब्द राख्नलाई मैले अनमोललाई अनुरोध गरेँ। अनमोललाई म माग दिँदैछु।
यहाँ उपस्थित हुनुभएको सबैजना प्रेस, मिडिया, जर्नलिस्ट सबैजनालाई नमस्ते। र यहाँ यति बिहान आइदिनु भयो बङ्गलामुखी मन्दिरमा, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो शुभ मुहुर्त बाटुलो जुनको। सो अब आज बाटुलो जुनको यात्रा सुरु भयो मेरो लागि। अब definitely will try our best एउटा राम्रो फिल्म बनाउनलाई। र बाँकी त त्यही भन्न चाहन्छु, thank you very much. यो फिल्महरूलाई किन पनि स्पेसल छ भन्दाखेरि लगभग 6-7 वर्षपछि मैले होम प्रोडक्सनमा काम गर्ने मौका पाएको छु। र मेरो ड्याडको अन्डरमा आफ्टर मेनी इयर्स। सो र अर्को भन्दाखेरि यो एउटा पिरियडिक फिल्म हो। हामी तपाईँहरूलाई सम्भवतः 35-40 इयर्स अगाडि लग्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यति मात्रै भने, बाँकी त फिल्म हेर्नु होला, इन्जोय गर्नु होला। Will try our best, अझ राम्रो फिल्म बनाउने प्रयास गर्नेछु। धन्यवाद।
मेरो लागि चाहिँ जहिले पनि पत्रकार मित्रहरू चाहिँ प्रमुख अतिथि नै हुनुहुन्छ। सर्वप्रथम तपाईँहरूलाई मैले अभिवादन गर्न चाहेँ। तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बिहान बिहान यो मुहुर्त पनि फेरि यो 8 बजेदेखि 9 बजेसम्म चाहिँ यो ब्रह्म मुहुर्त हुन्छ भन्ने कुरा आयो, त्यही भएर सायद भुवन दाले तपाईँहरूलाई बिहान बिहान बोलाउनु भएको होला। पूजा पनि थियो आज। यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र अब अहिले यो बाटुलो जुनको सफलताको शुभकामना दिन्छु म। अरू अब धेरै केही भन्न चाहेन। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भयो, धन्यवाद। भुवन दाई, अनमोलजी, भविष्यजी, सम्पूर्णलाई फेरि पनि जेरीभन्दा 3 गुणा बेसी सफलता को शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब राति मलाई लाग्छ 11-12 बजीतिर भुवन सरले मेसेज गर्नुभएको रहेछ। त्यसपछि फेरि मैले अलि बिहान हेरेको हाम्रो जिया बहिनीले पनि मेसेज गर्नुभएको रहेछ। अनि म त यो तारमतार मेसेज आएको देखेर पक्कै पनि ठुलै।
विशेष हेलो हेलो अनि विशेषै कार्यक्रम रहेछ भनेर कुद्दै कुद्दै आएँ, अलिक ढिलो आएँ, क्षमा प्रार्थी छु। र मैले यो सिनेमाको बारेमा के सुनेको थिएँ भने चाहिँ पहिल्यै सुटिङ गरिसकिएको छ भन्ने सुनेको थिएँ, फेरि अहिले आएर मुहुर्त अनि यो के रहेछ भनेर यो बुझ्न पनि मागो होइन। अब के हो यो चाहिँ भुवन सरले भन्नुहुन्छ होला, पहिला सुटिङ भएर फेरि मुहुर्त। नेपाली सिनेमामा के हुन्छ भनेदेखि प्रिमियर चाहिँ भइरहन्छ क्या, फलानुमा प्रिमियर, फलानु प्रिमियर, एउटा प्रिमियर हुने गर्छ बाहिर चाहिँ। हाम्रोमा चाहिँ प्रिमियर जुन देशमा गयो या जुन ठाउँमा गयो, जुन सहरमा गयो प्रिमियर भन्ने चलन छ। यो पनि जतिखेर गरे हुन्छ जस्तो लाग्छ मलाई। जे भए पनि धेरै धेरै शुभकामना छ। यो सिनेमा यसभन्दा अघिका सिनेमाहरू जस्तै भुवनजी त नेपाली सिनेमाका लागि एक आइडल हो र मेरा छोराछोरीले भन्छन् क्या मलाई, बाबा अब विश्राम रिटायर्ड हुनु भन्छन्, तर मैले भन्छु कि भुवनजीले जुन दिन रिटायर्ड लिनुहुन्छ त्यो दिन म लिन्छु भन्छु क्या म, उहाँको लिनुहुन्न। र यो जुन उहाँको उत्साह छ, जुन निरन्तरता छ होइन, त्यसका लागि चाहिँ हामी सबैले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। यस्तो ऊर्जा उहाँमा सधैँ रहिरहोस् र जुन टिम देखिरहेको छु एकदम सुपरस्टारहरूको टिम छ र पक्कै पनि यो सिनेमाले योभन्दा अघिका सिनेमाहरूको पनि रेकर्ड तोड्नेछ। एकदम धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद।
Thank you.
जुनको शुभ मुहुर्तमा हजुरहरूको उपस्थिति, सबैजनाको उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु। ए ल, यो चलचित्रमा मुख्य भूमिकामा काम गर्नु चाहिँ मेरो लागि ठुलो जिम्मेवारी बनेको छ र त्यसमा मैले मेरो 1000% दिने प्रयास गर्नेछु। अनि यो मुभीको लागि चाहिँ मलाई यसरी ब्रेक दिनुहुनेमा हाम्रो जिया म्याम, हाम्रो भविष्य म्याम दुवैजनालाई एकदमै मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनकि यो इन्डस्ट्रीमा यति राम्रो ब्यानरसँग, अझ हाम्रो मेगा स्टार हाम्रो अनमोल केसी सरसँग, प्लस हाम्रो भुवन केसी सर, उहाँसँग, उहाँ एज अ डिरेक्टर पनि हुनुहुन्छ, प्लस एज एन एक्टर पनि मैले उहाँसँग यसरी काम गर्न पाउँदा चाहिँ एकदमै भाग्यशाली ठान्दछु आफूलाई। बाँकी कुरा चाहिँ अब मुभी फ्लोरमा जाँदैछ, म आफ्नो साइडबाट त्यही अघि भने जस्तै 1000% एफोर्ट दिनेछु र कस्तो हुनेछ हजुरहरूको सदैव आशीर्वादको आशा गर्नेछु, त्यही नै भनौँ। Thank you.
Namaste सबैजनालाई। A very warm good morning to you all. Batulo Jun, and what an honor to be sharing this के भन्छ यो यत्रो ठुलो opportunity, that as well from the Bhuwan sir, like legendary megastar Mr. Bhuwan KC sir. Thank you so much. First of all, I would really like to express my gratitude towards you, our Jia Di, and our ma'am, and also Anmol. I'm honored to be sharing this platform with all of this wonderful and talented team. मलाई चाहिँ अब मेरो बाह्र गाउँ पहिलो मुभी भएको हुनाले होइन, यो मेरो दोस्रो मुभी हो होइन। सो जसरी नै बाह्र गाउँलाई हजुरहरूले धेरै नै माया दिनुभएको थियो, त्यसरी नै म हजुरहरूमाथि निराशा राख्दिनँ। So I'm just hoping and I'm gonna work hard and के भन्ने, म त नर्भस भएँ आज कति पछि मिडिया देखेँ होइन। त्यही हो, thank you so much भन्छु होइन। हजुर नभएको भए चाहिँ I don't know अब यो कसरी तपाईँले मलाई मोटिभेट अथवा इन्करेज यो पाथमा अझै अगाडि बढ्नुपर्छ है नान्सी भनेर भन्नुभएको थियो, त्यो चाहिँ म कहिले पनि बिर्सिन्न। And I really hope like यो ब्यानरबाट यो टिमसँग म, it's not just about doing a movie के, it's not just about being seen. मेरो लागि चाहिँ यो ठुलो अपर्च्युनिटी हो टु लर्न अनि experience, wonderful wonderful experience gain गर्न छ होइन। सो त्यसको लागि I'm really looking forward. So thank you so much everybody for being here. अनि त्यही हो, आशा गर्दछु म हजुरहरूलाई निराश गर्दिनँ। अनि have a good day. Thank you.